मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई आजको यो नयाँ बिहानीमा हार्दिक हार्दिक स्वागत छ। नमस्कार, म शान्त प्रधान। आज म पुनः ओमकारको जपलाई अर्को नयाँ तरिकाले गर्न लागिरहेको छु, जसलाई हामी उद्गित प्राणायाम भन्छौँ। त्यो ओमकार प्राणायाम नै हो, ओमकै उच्चारण हो है। मैले यो ओमकारको बारेमा हैन मैले अब निकैवटा भिडियोहरू राखिसकेको चाहिँ छु। मैले एक साताको चाहिँ ओमकार साधनाको भिडियोहरू पनि पाउनुहुन्छ यहाँहरूले, मेरोमा गएर खोज्नु राखेर। त्यसपछि लगत्तै मैले चाहिँ यो अब हिजो मात्रै पनि एउटा ओमकारको प्राणायाम, त्योभन्दा अगाडि हुकारको पनि प्राणायाम गरेर यसरी यसको विभिन्न तरिकाले ओमको जुन ध्वनि छ, जुन त्यसको चाहिँ जुन ऊर्जा छ, त्यसलाई चाहिँ हामी विभिन्न तरिकाले चाहिँ हामी प्रयोग गर्न चाहिँ सक्छौँ भनेर हामीले चाहिँ त्यो अभ्यास गरिरहेको मैले भिडियोहरू राखिसकेको चाहिँ छु। र आज चाहिँ 15 मिनट चाहिँ ओमको नयाँ तरिकाले हामी उच्चारण गर्ने चाहिँ छौँ। म चाहिँ त्यो सङ्गीत बज्छ होइन, त्यो सङ्गीत गरेर त्यसमा चाहिँ हामी अ, उ र म त्यो तिनवटा स्वरलाई चाहिँ सकेसम्म होइन बराबर चाहिँ समय दिएर उच्चारण गर्ने हामी अभ्यास गर्नेछौँ। त्यसपछि हामी ध्यानमा जानेछौँ। र यो सबै गर्नको निम्ति अलिकति हाम्रो चाहिँ शरीरलाई त तयार गर्नु पऱ्यो नि होइन। त्यस कारण आज थोरै बेर हाम्रो शरीरको अङ्गहरूसँग थोरै कुरा गरौँ ल हामी है। कुरा गर्नु भन्नुको अर्थ त्यो औँलाहरूमा भएको संवेदनालाई, त्यो अङ्गहरूमा भएको संवेदनालाई थाहा पाउन कोसिस गर्ने भनेको हो। बोल्ने भनेर अब बोल्नु त अब अङ्गहरूले त के बोल्छ र होइन, तर पनि त्यो हामीले याद गऱ्यौँ भने उसले बोलिरहेको हुन्छ, उसको एक खालको जुन संवेदना पाइन्छ त्यो याद गरियो भनेदेखि त्यो उसले बोलेको त्यही हो भाषा। उसलाई दुखेको हुनसक्छ, उसलाई होइन उसलाई आराम भएको हुनसक्छ, उसलाई आनन्द भएको हुनसक्छ। त्यो फिल गर्ने हो कतिको चाहिँ अब त्यो मेरो अङ्गहरूमा कतिको आनन्द आएको छ कि छैन त्यो आफूले महसुस गरिदिने के त्यो है त। ल सबभन्दा पहिले म यसलाई अलिकति अर्को चाहिँ सङ्गीत लगाएर है थोरै। अब सुरु हामी कहाँबाट गर्छौँ भनेदेखि यो गोडादेखि, ल गोडादेखि यसरी पहिला बसी बसी गर्ने। यो हामी के गर्नु भन्दा यो left right left right left right, यो उठेर जसरी लेफ्ट राइट गर्नु त्यसै गरेर चलाउने। यो देब्रे गोडा दाहिने गोडा, लेफ्ट राइट लेफ्ट राइट। ल हेर्नु त मेरो गोडा ठिक छ नि है, तन्दुरुस्त छ नि त। याद गर्नु आफ्नो गोडालाई यसरी जुन फकाउने। अब त्यसपछि अब गोडाको यो औँलाको हामीले कहिले याद गरेका छौँ, यो औँलाको कति काम छ, यसले चाहिँ यो औँला हाम्रो चाहिँ स्वस्थ भएन भने यसले हाम्रो चाहिँ शरीरको चाहिँ सबै त्यो अङ्गहरूलाई चाहिँ भित्रको अङ्गहरूलाई पनि अब प्रभाव पार्छ। त्यस कारण यसलाई स्वस्थ तन्दुरुस्त बनाउनु निम्ति यसको पनि व्यायाम गरौँ है। यसलाई के गर्ने भन्दाखेरि त श्वास छोड्दै यसरी खुम्चाउने अनि श्वास लिँदाखेरि यसरी तन्काउने है। श्वास लिँदा खुम्च्याउने, श्वास लिँदाखेरि तन्काउने, त्यसरी ल है औँलालाई। अनि याद गर्ने औँलामा कतिको आनन्द आउँछ त्यो महसुस गर्ने र औँलाको याद गर्ने है त। है यसरी मजाले, यसरी मजाले हेर्दा कस्तो भयो याद गर्ने, औँलामा याद गर्ने, आहा होइन त्यो आनन्द भयो। अब एकचोटि पाइतालालाई यसरी तन्काउने र खुम्च्याउने, यो तन्क्यायो, अब यसरी श्वास लिने, अब यसलाई घुमाइ पनि दिउँ पाइताला है, यसरी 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 यता जाँदाखेरि तल जाँदाखेरि श्वास छोड्ने अनि यता आउने। अब अर्को भयो, यो पाइतालासम्म आनन्द भयो नि, एक खालको यहाँको चाहिँ संवेदना याद गर्नु त आनन्द। अब यसरी याद गर्नु भएको थियो कहिले। अब अलिकति घोडामा आउँ ल एकचोटि, घोडालाई पनि सेवा गर्नु पऱ्यो नि त। घोडा सेवा गरेर भने यसरी श्वास छोड्दै सुन्छ। अब दुइटै घुँडा ल, 10 ल। अहिले अलिकति थर्काइदिउँ ल, घोडाको नि यो मजाले व्यायाम हुन्छ यसरी। यसरी थर्काउनु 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 मजाले। है, हेर्दा कस्तो भयो, यहाँदेखि यो घोडासम्म आनन्द भयो नि त। अब अलिकति अब यो जाङमा आउँ ल यसरी त, ल ठिक छ। अब फेरि ल यो जाङ पनि भएन। अब अझै एकचोटि मजाले थर्काउँ त, मजाले थर्काउँ र अब एकचोटि फेरि अब के गरौँ, अब यो गोली गाँठाको त हामी बाँकी नै छ नि त, यसलाई सम्झौँ ल। यसरी श्वास छोड्दै अब अब यो घोडामा मजाले मसाला, यसलाई मजाले मालिस गर्ने, श्वास छोड्दै अर्कोपट्टिबाट। अब अघि त हामीले यो जाँगर अघिलाई घुँडालाई अब यसरी हो हल्लाइदिनु नि। यसरी यो सक्दाखेरि हात हुँदा लामो हुँदा यसरी गर्दा पनि हुन्छ होइन। यदि त्यस्तो भएन भने यसो पनि गर्न सकिन्छ है। यसले घुँडा दुखेको पनि आनन्द हुन्छ। अर्कोतिर हाम्रो पेल्भिक मसल जुन छ नि, यो चाकको भाग, हिपको भाग, त्यो पनि खुकुलो हुन्छ है। यसरी यसरी अगाडि आउँदै श्वास छोड्ने, त्यसरी नै देब्रेपट्टि र देब्रेपट्टि पनि त्यसरी नै। अब अहिलेको यो गोली गाँठालाई मजाले अर्कोपट्टि, अब घोडामा यो चाहिँ यसरी मजाले यसरी यो घाममा बसेर हातमा चाहिँ तेल अथवा केही क्रिम लगाएर मजाले गरियो भने पनि अझ राम्रो हुन्छ। तर अब हामी त्यसो गर्दैन, यही गरौँ, कपालमा पनि गर्नुपर्छ। यसरी दिनै पछि यदि गर्नु कुनै अप्ठ्यारो छ त हेर्नु त, कुनै समय पनि पर्खिनु पर्दैन। कुनै हामी आफूको चाहिँ फुर्सदको समय भयो कि यो फिल्म हेर्दै, टिभी हेर्दै अथवा चाहिँ साथीभाइसँग गफ गर्दै पनि यदि गर्न सकिन्छ। तर हाम्रो के चलन छ भने हातमा मोबाइल हुन्छ, अनि चाहिँ साथीभाइसँग गफ गर्दा पनि त्यही मोबाइलमा कोही अब के नोटिफिकेसन आउँछ टिङ्ग बस्छ, त्यतापट्टि हामी जान्छ। त्यसो गर्नुभन्दा यो आफ्नो अङ्ग अङ्गसँग यसरी गफ गर्न थाल्यो भने ठिकै हो नि त, आनन्द पनि त्यही हो। मेरो घोडामा एक खालको आनन्द भयो है। घोडाले मैले यो मालिस गरेको घोडाले थाहा पाउँछ है हजुर, यो अब घोडा खुसी भएको भयो नि त, खुसी भएन होइन त। त्यसरी अब आज हामीले अब त्यसपछि अब हाम्रो पुतली आसन त गर्नु छँदैछ। अब पुतली आसन गर्नु यति गरेपछि अब सजिलो पनि हुन्छ पुतली आसन गर्नलाई। अब हामी 50 गर्छौँ है। हेर्नुहोस्, मेरुदण्ड ढाड गर्दन कम्मर शिर सिधा अनि गर्ने 50। है। फेरि अब फेरि पुतली आसन फेरि 50 गर्नु ल है त। मजाले जोड्ने, मजाले जोड्ने र पुरै कापमा पुरै छुओस् के त्यहाँ भित्र ल मजाले आयो आएन अहिले भनेदेखि जति आउँछ त्यति गर्ने। जस्तो मेरुदण्ड सिधा अब पुरा पुरा श्वास छोडौँ त, अब पुरा छोडौँ। अब तल ढोकौँ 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 ढोकौँ, तल जाउँ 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 जाउँ। 1 2 3 4 5 6 7 8 9 10। मेरुदण्ड चाहिँ सिधै होस् है, मेरुदण्ड सिधै होस्, ढोक्ने यसरी यो नखुम्चियोस्। बिस्तारै श्वास लिँदै लिँदै माथि उठेँ, अब फेरि श्वास छोड्ने, फेरि जाने तल, मजाले जाने। 1 2 3 4 5 6 7 8 9 10। यो गोडा ढोक्नु खोज्दा चाहिँ खुम्चियो, गोडा जमिन टोक्ने है त। आहा, कस्तो भयो याद गर्नु त। अब आफ्नो शरीरको पुरै याद गर्नु ल हेर्नु त, पुरै हाम्रो अब यो मेरुदण्डलाई पनि निकै प्रभाव परिसक्यो। एकचोटि अब मेरुदण्डलाई पनि अलिकति फकाउँ ल। यसरी जाने, श्वास छोड्दै जाने, यो हात चाहिँ नखुम्चोस् ल यसरी। अर्कोपट्टि। ल अब हामीले जाँतो नपिनेको निकै दिन भयो, आज जाँतो पिन्नु होला, ठुलो जाँतो नि, ठुलो जाँतो है। ल मजाले यसलाई यत्रो जाँतो होइन, यत्रो यसरी पुरै यो चाहिँ अब यसको हाता भयो नि त, जाँतो यत्रो छ, यसरी सिधा है जाँतो। अब अर्कोपट्टि ल 6 पल्ट पनि गर्ने। यति गर्दाखेरि हाम्रो मृगौला या प्याङ्क्रियाज होइन, त्यसदेखि तल हाम्रो तल्लो पेटको अब यौनाङ्गहरू यिनीहरू सबलाई समेत पनि यसले पुरै एक्टिभ बनाउँछ क्या। अब अलिकति मेरुदण्डको नि गरौँ ल, यसरी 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 त्यो त्रिकोणासन यसरी यस्ता हेर्नु कस्तो है, आनन्द है भयो, मेरुदण्डको पनि प्रभाव पऱ्यो। अब यसलाई अरूसँग समय अब हाम्रो अब ध्यानमा पनि जानु छ, त्यसो हुँदाखेरि प्रमाण पनि गर्नु छ। त्यसो हुँदाखेरि आजलाई यति नै गरौँ। अब थोरै हातको चाहिँ बाँकी छ नि त होइन, हातको पनि अलिकति कुरा गरौँ ल। हातको औँलाहरूसँग पनि थोरै कुरा गरौँ न। ए अब यो चाहिँ यो हातको यो औँलाहरू नभए हामी के गर्न सक्थ्यौँ? हामी न कुनै लेख्न सक्थ्यौँ, न कुनै अब केही छाम्न सक्थ्यौँ। कति यसको हातको यो औँलाको कति महत्त्व छ याद गर्नु त, एकचोटि सम्झिनुहोस्। धन्यवाद। हेर्नु मेरो यो हातको औँला चाहिँ छ र मैले खाना खानदेखि लिएर लेख्न पढ्न जति जे पनि गर्नु मेरो चाहिँ पुरै शरीरलाई चाहिँ पुरै चाहिँ अब सक्रिय बनाउनको निम्ति तिम्रो ठुलो हात छ मेरो औँला, तिमीलाई धेरै धेरै धन्यवाद छ, अवभाग छ भनेर त्यो भाव के अब यसको पनि चाहिँ स्तुति गाउने नि, यसले कति गुण गरेको छ त्यसलाई सम्झिँदै अब हामी के गरौँ, श्वास छोड्दै हातलाई मुठी पार्ने, एकचोटि बुढी औँठाभित्र एकचोटि बाहिर, यसरी 10। अब यसलाई घुमाउने, यो गर्दाखेरि नाडीको हुन्छ यो। ल अब यो हातको पुरै माथि कुमदेखि तलसम्म चल्यो यहाँको नसाहरू, कति आनन्द महसुस गर्नु यहाँ त। अब कुम बाँकी छ, कति साथीभाइको यस्तो माथि जाँदैन, कुममा एक खालको चाहिँ समस्या हुन्छ। त्यसमाथि पनि हाम्रो चाहिँ झोला बोक्ने नानीहरू र हाम्रो चाहिँ अब वकिल साहबहरू लगायत हाम्रा कतिपय गाउँघरमा चाहिँ हाम्रा चाहिँ दिदीबहिनीहरूले बढी चाहिँ बोझ बोक्दाखेरि कुमलाई कति असर परेको हुन्छ, असन्तुलित पनि भएको हुन्छ नि त्यसलाई। त्यस कारण त्यसलाई चाहिँ समस्या। अनि यो कुमको पनि अलिकति सेवा गरौँ ल।
यसरी हातलाई यसो गरेर अब पुरा कुमलाई घुमाउने होला, यसरी हात माथि लाने, कुइना पनि हुन्छ कुम पनि हुन्छ। एकैचोटि श्वास छोड्दै अब अर्कोपट्टि यसरी श्वासको क्रियाले गर्दाखेरि हाम्रो फोक्सोको पनि होइन भयो, त्यस सँगसँगै मुटुलाई पनि प्रभाव पर्यो। यति नै गर्दाखेरि पनि हेर्नु त हाम्रो यति मात्रै चलाउँदाखेरि पनि शरीर कस्तो भयो याद गर्ने, हाम्रो चाहिँ शरीरको अङ्गहरूसँग सोध्ने, सोध्नु भनेको मतलब त्यो याद गर्ने, मेरो फोक्सो, मुटु होइन, कलेजो, मृगौला, प्याङ्क्रियाज, तल हाम्रो चाहिँ अब अरू अङ्गहरू याद गर्नु त एक खालको आनन्दको महसुस भइसकेको चाहिँ छ। तर अब हामी त्यो आनन्दमा मात्रै हामी अब बस्दैनौँ, अब हाम्रो क्रिया गर्नु छ। अब यसमा सबभन्दा पहिले आज 15 मिनटको हामी उद्गित प्राणायाम गर्छौँ। ओम है, हामीले अस्ति नाभि चाहिँ सक्रिय बनाउनु हो हो गर्दाखेरि पनि त्यो करिब करिब झन् त्यो ओमकै जस्तो पाराको हो त्यो पनि होइन। त्यसपछि अब मैले चाहिँ 7 दिन चाहिँ अ उ र म को छुट्टा छुट्टै त्यसको उपयोगिता, त्यसको महत्त्वको बारेमा समेत पनि मैले बताउँदै बताउँदै होइन, त्यसलाई कसरी हाम्रो चाहिँ उपचार गर्न सकिन्छ भनेर चाहिँ स्पेसल मैले चाहिँ 7वटा भिडियो मैले राखिसकेको छु। हजुरहरूले खोज्नु होला ल, हेर्नु होला यदि हजुरहरूलाई इच्छा भयो भनेदेखि त्यसबाट। अब आज चाहिँ त्यसरी नै यो अब हाम्रो चाहिँ शरीरको चाहिँ कण कण, त्यो कणभित्रको नि अझै भित्र, यसलाई चाहिँ क्वान्टम थ्योरी भन्छ क्या, एकदम सूक्ष्म भन्दा नि सूक्ष्म त्यो ऊर्जाहरूको चाहिँ आज हामी चाहिँ साधना गर्छौँ। त्यो ओम भनेर 15 मिनटको चाहिँ त्यसको साधना गर्दाखेरि हाम्रो चाहिँ शरीरको पुरै त्यो चाहिँ भित्रको कोषभित्रको नै अरू चाहिँ के हुन्छ साना त्यो सबै त्यो चाहिँ थर्किन्छ र त्यसरी त्यसलाई चाहिँ यो क्वान्टम उपचार विधि पनि भन्छ अहिलेको यो विज्ञानले है, एकदम सूक्ष्म। किनभने यो ब्रह्माण्डमा जति पनि यो अब कोषहरू के अरे कणहरू चाहिँ छन् त्यो सबै त्यो मोलिक्युल्स भनौँ, मोलिक्युल्स भन्दा अझै सानो भनौँ, त्यो चाहिँ ऊर्जाको रूपमा अहिले यसलाई बुझ्न थालिएको चाहिँ इनर्जीको रूपमा। त्यो चाहिँ के हुन्छ भने जहिले पनि त्यो 24 घन्टा त्यो चाहिँ मोसन हुन्छ क्या, त्यो चाहिँ गतिमा हुन्छ त्यो। त्यसैले गर्दाखेरि यो ब्रह्माण्ड स्वयं आफै यो परिवर्तनशील छ होइन, यहाँका हरेक चिज वस्तुहरू परिवर्तनशील छ अनि त्यसरी नै हाम्रो भित्रको कोषहरू पनि त्यो परिवर्तनशील छ। त्यो हरेक कोषहरू चाहिँ तिनीहरू मर्ने मर्ने, नयाँ निर्माण हुने यो खालको प्रक्रिया चलिरहन्छ। त्यसकारण हो त्यो प्रक्रियालाई, त्यो भनेको हाम्रो हिलिङ प्रोसेस हो क्या, त्यो भित्रको क्वान्टम हिलिङ पनि भन्छ यसलाई। त्यो हाम्रो शरीरभित्रै हामीलाई चाहिँ रोग लाग्दाखेरि उपचार गर्ने आफ्नै विधि छ क्या, नेचर हो। त्यो हामीले अस्पतालमा गएर औषधि खाएर निको भएको भनेको त त्यो एउटा बाहिरी मात्रै हो, तर मुख्य रूपमा हाम्रो चाहिँ शक्ति, हाम्रो चाहिँ इनर्जी, हाम्रो चाहिँ मुख्य ऊर्जा चाहिँ हामीलाई उपचार गर्ने ऊर्जा चाहिँ यी भित्रै चाहिँ छ है। जस्तो कुनै ठाउँमा हाम्रो चाहिँ अब घाउ लाग्यो भने त्यहाँ तपाईँ केही औषधि नलाउनुहोस्, त्यो हुनसक्छ पाक्छ। पाक्नु भनेको त्यहाँको चाहिँ त्यो ब्याक्टेरियाहरूसँग, त्यहाँको कीटाणुसँग चाहिँ जुझ्दाखेरि चाहिँ व्हाइट सेलहरू चाहिँ आएर चाहिँ मोर्चा कसेर त्यसलाई चाहिँ बाहिर निकाल्छ। अथवा त्यो नभए भने त्यो आफै हेर्नुहोस् है, कुनै औषधि नै नलागे भने त्यो आफै के हुन्छ त, त्यो आफै खाटा बस्छ। खाटा बस्नु भनेको के हो, त्यो काम नलाग्ने सेलहरू चाहिँ अब त्यो खाटा भएको रूपमा अब त्यो आफै उक्किएर जान्छ र अर्को नयाँ सेल आएर त्यो भरिन्छ नि त होइन। त यो खालको यो प्रोसेस भनेको हाम्रो चाहिँ शरीरको विभिन्न जो अब ग्ल्यान्ड्सहरू छ होइन, त्यो अब विभिन्न चाहिँ अब त्यो के भन्छ सिस्टमहरू छ कि, त्यसलाई इन्डोक्राइन सिस्टम भन्छ। अनि त्यसले चाहिँ विभिन्न खालको रसायनहरू चाहिँ अब उत्पादन गरेर चाहिँ यो हाम्रो हिलिङ चाहिँ भइरहेको हुन्छ। त्यस कारण त्यो हिलिङ प्रोसेसलाई अझ बढी बुस्ट गर्नको निम्ति, अझ यसलाई चाहिँ सशक्त बनाउनको निम्ति आजको हाम्रो 15 दिनको चाहिँ यो उद्गित प्राणायामले गर्छ। यदि हजुरहरूलाई आफूलाई त्यस्तो धेरै ठुलो कसरत गर्न, व्यायाम गर्न अथवा त्यस्तो चाहिँ समय चाहिँ छैन भने पनि कम्तीमा हजुरहरूले आफूलाई चाहिँ मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राख्ने हो, सिधा राख्ने, आँखाको मल बन्द गर्ने, किन आँखा बन्द गरिएन भने बाहिर जान्छ हाम्रो चाहिँ फेरि ध्यान, त्यसले गर्दा त्यो ऊर्जा चाहिँ हेर्नमा हाम्रो चाहिँ खर्च हुन्छ। त्यस कारण आँखा बन्द गर्ने, त्यस्तै आफ्नो ऊर्जा चाहिँ अब बाहिर जाँदैन नि त। अनि सकिन्छ हातलाई यसरी ज्ञान मुद्रामा राख्ने, नत्र भने यसरी राख्दा पनि हुन्छ, नत्र यसरी इन्टरलक गरेर राख्दा पनि हुन्छ। आनन्द छ। पहिला आफूलाई सकेसम्म शरीरलाई स्थिर बनाएर नचलाउने ल, त्यो बानी त हो हाम्रो है। अब त्यो अभ्यास गरियो भने त्यस्तो हुन्छ, यसरी स्थिर राख्ने। अनि त्यसपछि आज चाहिँ हामी सङ्गीत सँगसँगै गर्छौँ, तर सङ्गीत गरिरहनु पर्दैन कि, त्यत्तिकै पनि यत्तिकै पनि सङ्गीत नबजिकन पनि गरेर यो उच्चारण गर्दाखेरि हेर्नु त हाम्रो यो कोष कोषमा चाहिँ एक खालको तरङ्ग पैदा हुन्छ क्या, भाइब्रेसन हो, त्यही हो प्रोसेस। त्यसले नै गर्दाखेरि हाम्रो चाहिँ त्यो भित्रको हिलिङलाई चाहिँ, हिलिङ प्रोसेसलाई चाहिँ त्यसले चाहिँ अरू बढ्ता बुस्ट गर्छ र अरू त्यसलाई चाहिँ अरू सशक्त बनाउँछ। त्यही अभ्यास हामी गर्छौँ। म चाहिँ यहाँ चाहिँ सङ्गीत बज्छ, सङ्गीत बज्दाखेरि जब टिङ्ग गर्छ नि, जब टिङ्ग गर्छ त्यतिखेर चाहिँ अनि श्वास लिने यसो गर्ने। अनि त्यसपछि अनि यहाँ अको आवाज आउँछ, त्यही सँगसँगै हामी 15 मिनट अभ्यास गर्छौँ है। ल सजिलो गरेर बसौँ।
चिन्ता तनाव जुन सबै चाहिँ त्यो पुरै हट्छ। याद गर्नु त, पुरै मन शान्त हुन्छ। याद गर्ने त पुरै कस्तो छ, यसको चाहिँ त्यो हिलिङ आउँदै गइरहेको छ। पुरै हाम्रो चाहिँ शरीर पुरै स्वस्थ भइरहेको छ। हेर्नु त, मेरो शरीर पुरा स्वस्थ छ, मेरो चाहिँ कोष कोष पुरै स्वस्थ भइराखेको चाहिँ छ। त्यो याद गर्ने ल, त्यो भाव पुरै त्यो भावमा डुब्ने। यसले गर्दाखेरि हाम्रो चाहिँ भन्नुहोस् न, जस्तो अब हाम्रो चाहिँ एङ्जाइटी भनौँ, डिप्रेसन भन्नुहोस्, अथवा फियर फोबिया भन्नुहोस्, अथवा निन्द्रा नलाग्ने, अथवा अधा जुन चाहिँ छ माइग्रेन जस्तो, यो समस्याहरू चाहिँ पुरै यो प्राणायाम चाहिँ हामीले यदि हाम्रो घरमा त्यस्तो कोही समस्यामा पर्नुभएको आफ्नो चाहिँ आफन्तहरू अथवा छरछिमेक कोही त्यस्तो हुनुहुन्छ भने उहाँहरूलाई मजाले सम्झाइ बुझाइ गरेर यसरी यसमा चाहिँ पुरै ध्यानपूर्वक यो प्राणायाम गराइयो भने मात्रै पनि धेरै हेर्नुहोस्, अब धेरै चाहिँ त्यो उहाँलाई हल्का हुन्छ, आनन्द हुन्छ र उहाँको चिन्ता त्यो सबै चाहिँ अब पिरहरू चाहिँ सबै हटेर उहाँलाई चाहिँ आनन्द खुसी हुन्छ। अब त्यो यस कारण त योभन्दा ठुलो मान्छेहरूलाई हामीले चाहिँ खुसी आनन्द दिन सकियो भने योभन्दा ठुलो केही धर्म अरू होला त, अरू कुनै पुण्य कर्म होला त? त्यस कारण यो पुण्य कर्म हामी आफू पनि गरौँ र अरूलाई पनि गरौँ ल। फेरि पनि निरन्तर गरिरहने, आफ्नो समय सुविधा आफ्नो शरीरको अवस्था अनुसार यो 15 मिनट मात्रै गर्नुपर्छ भन्ने छैन, सकिन्छ भने 15 मिनटभन्दा बढी गर्दा पनि केही नोक्सान हुँदैन है। कोही मेरुदण्ड दुख्ने चाहिँ समस्या छ भने यसरी नै बस्नुपर्छ भन्ने छ, अडेस लागेर पनि बस्न सकिन्छ। यो सुतेर पनि यो प्राणायाम गर्न सकिन्छ है। यसको कुनै केही बारेमा चाहिँ छैन यसको लागि, र यसको कुनै साइड इफेक्ट हुँदैन है। हेर्नु, अहिलेसम्म कुनै पनि यो प्राणायामले यो यसमा धेरै श्वास पनि हामी रोक्दैनौँ, धेरै हामी चाहिँ पनि यो स्वाभाविक रूपमा आफ्नो चाहिँ शरीरको अवस्था अनुसार मजाले गर्न सकिन्छ। त्यस कारण निश्चिन्त भएर ढुक्कले म चाहिँ मेरो कोष कोष चाहिँ म चाहिँ स्वस्थ बनाउँदैछु भन्ने त्यो भावका चाहिँ साथ गर्ने, आफूले पनि गर्ने, अरूलाई पनि गर्न प्रेरित गर्ने है त। र एकजनाले मात्रै पनि यो गरियो भने पनि परिवारमा धेरै धेरै नै शान्ति चाहिँ छाउँछ, धेरै पनि त्यो आनन्द चाहिँ छाउँछ है। हेर्नुहोस्, त्यो खालको चाहिँ सुखको अनुभूति हुन्छ एकजनाले गर्दा मात्रै। त्यस कारण भर्सेस परिवारको चाहिँ सबैजना मिलेर सँगै बसेर गर्न सकियो भनेदेखि त त्यसको छुट्टै आनन्द आउँछ, छुट्टै आनन्द, परिवारको माहौलै अर्को हुन्छ है त। फेरि पनि अस्पताल गएर औषधि खाएर अपरेसन गरेर निको नभएका बिरामीहरू पनि यो ओमकार जपले, यो प्राणायामले है निको भएका धेरै थुप्रो अनुभवहरू छन्, धेरै उदाहरणहरू छन् है। यसको चाहिँ धेरै, यसको बारेमा धेरै अनुसन्धान पनि भएको छ। यहाँहरूले चाहिँ गुगलमा गएर सर्च गरेर पनि यसको बारेमा यहाँहरूले त्यो रिपोर्टहरू पाउन सक्नुहुन्छ होइन। यो चाहिँ ओमकार नाथ साधना, यसको चाहिँ इफेक्ट, यसको चाहिँ अब सबै यसको रिजल्टहरू सबै पाउन सक्नुहुन्छ, याद गरेर त्यो गर्नु होला है त। र यसलाई अ उ र म नै गर्नुपर्छ भन्ने पनि छैन है। यसलाई अब अरू अब ऋषिमुनिहरूले यसलाई अब ओ भनेर मात्रै पनि प्रयोग गर्नुभएको चाहिँ छ। कतिपय हाम्रा गुरुहरूले पनि त्यो अब विभिन्न ठाउँमा विभिन्न कस्तो यो ओमकार नाद चाहिँ के को लागि, कुन प्रयोजनको लागि गर्ने भन्ने आधारमा पनि यसको उच्चारण गर्ने विभिन्न तरिकाहरू चाहिँ छन् है। यसलाई छिटो छिटो ओम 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 पनि गर्न सकिन्छ होइन, ओम पनि गर्न सकिन्छ। यस कारण यसको थुप्रै विधिहरू छ। त्यस कारण अहिले हामीले गरिरहेको उद्गित प्राणायाम भनेको चाहिँ लामो, सकेसम्म लामो र अ उ र मलाई भर्सक बराबर समय दिएर हामी उच्चारण गर्न कोसिस गरिरहेका छौँ है त।
मिनटको समय छैन भने हजुरहरूले 5 मिनट मात्रै गर्नुभयो भने हुन्छ ल। 5-5 मिनट दिनको एक पटक गर्नुभयो भने पनि अथवा 2 पटक 3 पटक जति गरे पनि यसको केही नोक्सान छैन।
पुरै आफ्नो चाहिँ शरीरको याद गर्ने है, पाइतलादेखि माथि शिरसम्मको भागसम्म पुग्ने सबै अङ्ग अङ्ग जोर्नी जोर्नी नसा नसाको याद गर्ने, पुरै यसको अवलोकन गर्ने, आफ्नो शरीरलाई पढ्ने के, आफ्नो चाहिँ शरीरलाई पढ्ने, आफ्नो शरीरलाई हेर्ने, त्यहाँको अङ्गहरूसँग कुरा गर्ने, त्यहाँको संवेदना कस्तो चाहिँ छ, सुख छ कि आनन्द छ कि दुखेको छ कि, त्यो पुरै त्यो थाहा पाउने पुरै। तर त्यहाँ अब आनन्द भयो भने त्यो आनन्दमा त्यत्तिकै त्यहीँको त्यहीँ न फेरि माथि अरू अङ्गलाई नछोड्ने, अरू अङ्गमा फेरि सरिहाल्ने ल, पुरै हेर्दै पुरै देख्ने मात्रै, देख्ने मात्रै। अब ध्यान भनेको केही नगर्नु चाहिँ ध्यान हो है। अब हाम्रो चाहिँ क्रियाहरू कुनै हुँदैन, श्वास पनि हामीले लिने होइन, त्यो स्वाभाविक रूपमा जस्तो आउँछ आउन दिने है। शरीरका अङ्गहरूमा पनि कुनै दुखाइ छ भनेदेखि त्यसलाई दुख्न दिइरहने, त्यहाँ सुमसुम्याउनु पुगिन हाल्ने, ध्यान बस्नुन्जेल है पुरै। त्यसो गर्दाखेरि अङ्ग अङ्गमा आएको त्यो संवेदनाको खालि आफूले थाहा पाउने मात्रै, फिल मात्रै गर्ने, याद मात्रै गर्ने। तर त्यहीँ अब कुनै अङ्गमा धेरै आनन्द आएको छ भने त्यहीँको त्यहीँ मात्रै नबसिरहने, अरू अङ्गलाई पनि याद गर्ने। जस्तो अब तल गोडाको औँलादेखि माथि शिरको टुप्पीसम्म माथि केस केस छ न, सकेसम्म त्यो सबैलाई हेर्ने आफ्नो चाहिँ समय। अन्त अब हामी यहाँ 15 मिनटको चाहिँ समयमा कति सकिन्छ होला र होइन। तर यदि हामी चाहिँ अलिक बढी चाहिँ समय त्यसरी ध्यान गर्ने हाम्रो अनुकूल छ, समय मिल्छ भने हामी एक एक अङ्गहरूमा चाहिँ हामी पुरै हेर्दै हेर्दै त्यसको नाम लिँदै उसलाई चाहिँ उसको पुकार गर्दै उसकोलाई अहोभाव धन्यवाद दिँदै दिँदै हामी सबै अङ्गहरू विचरण गर्न सक्छौँ भने त त्यो लाग्न सक्छ त्यो अब होइन। आधी घन्टा एक घन्टा कति हामी समय दिन्छौँ त्यो अनुसारको पुरै आफूलाई यति गरिसके पुरै आफ्नो चाहिँ शरीर नै अब पुरै नभएको जस्तो स्थितिमा पुरै हामी एकदम बिस्तारै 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 अब हाम्रो चाहिँ शरीर हराएको महसुस हुन्छ र वास्तवमा हेर्नु त भरे गएर त्यहाँ एउटा आत्माको मात्रै अनुभूति हुनसक्छ। र त्यो अन्तमा गएर जब हामीले आफ्नो आत्माको अनुभूति गर्न सक्यौँ भने परमात्माको चाहिँ रूप पनि त्यही नै हो। आत्मा र परमात्मामा केही भिन्नता छैन, केवल एउटा समुद्रको पुरै पानी र एक थोपा पानी, त्यसको क्वालिटीमा त्यसको विचार गर्नुभयो भनेदेखि त्यसको नेचुरल, त्यसको जुन हुन्छ प्रोपर्टिज त्यो उही हुन्छ। समुद्रको पानीमा जे गुण हुन्छ एक थोपा पानीमा पनि त्यस्तै हुन्छ। अब आत्मा र परमात्मा भनेको पनि त्यस्तै हो। परमात्मा भनेको त्यो विराट त्यो समुद्र जस्तो हो भने आत्मा भनेको एउटा थोपा जस्तो हो। त्यस कारण त्यो अनुभूति गर्दै गर्दै आफूले आफूलाई बढाउने है। यसको निम्ति कुनै ध्यान प्रयोगशालामा कहीँ अब हामी चाहिँ त्यहाँ आश्रममा गएर ध्यान गर्नुपर्छ भन्ने छैन, आफूले आफ्नो शरीरको अध्ययन गर्ने हो, त्यसैमा आफूलाई पोख्त बनाउने के होइन। जसरी हामीले स्कुलमा जाँदाखेरि हामीले जसरी कखराबाट हामीले पढ्न चाहिँ सक्यौँ, त्यसरी नै अब हामीले कखरा सिकेरै हाम्रो किताबहरू ठेली ठेली हामी पढ्न चाहिँ सक्ने भयौँ भने अब हाम्रो चाहिँ शरीरलाई अध्ययन गर्दाखेरि पनि हामीले एक एक अङ्गहरूको बिस्तारै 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 गर्दै गर्दै भित्र अब हाम्रो पुरै हाम्रो मनमा, हाम्रो विचारमा, हाम्रो भावनामा पुरै हामी भित्रभित्र पस्न सक्छौँ र पुरै आफूलाई चाहिँ पुरै ध्यानमा लगेर हामी चाहिँ त्यो खालको एउटा आत्म अनुभूति, हाम्रो आफ्नै ज्ञान चाहिँ हामी आत्मज्ञान चाहिँ हामी प्राप्त गर्न सक्छौँ। त्यही बाटोमा लाग्न सकौँ। म यहाँहरूलाई एकदम धेरै धेरै शुभकामना दिन्छु र मैले अहिले गरिरहेको अभ्यास पनि त्यही नै हो र यहाँहरूले पनि अब सँगसँगै हामी जाउँ है। म यही गर्दै अब म चाहिँ 15 मिनटको एउटा सङ्गीत लगाएर ध्यानमा जान्छु है त। त्यो एउटा धुन छ, त्यो पनि त्यो यही। अब यसमा चाहिँ अब हामी अब पुरै आफूलाई सुन्ने ल, आफूलाई। अब बाहिरको ध्वनिहरू त हामीले प्रायः हामी चाहिँ 24 घन्टा सुनिराखेकै हुन्छ नि होइन। यो अहिले बजिरहेको सङ्गीत छ नि, यो पनि हामी सुनिरहेकै हो, अघि पनि चाहिँ सुनेकै हो, फेरि पनि त्यही जस्तो बज्यो होइन, अलिक फरक छ। तर अब यसलाई भन्दाखेरि अब आफूभित्रको आवाजलाई चाहिँ याद गर्ने ल। अब आफूभित्रको पुरै आफूभित्रको चाहिँ कस्तो चाहिँ के छ त्यहाँभित्रको अब आवाज सुन्ने पुरै।
हरि ओम। यहाँहरू सबैको दिन शुभ होस्। आज धन्यवाद। भोलि अर्को नयाँ भिडियो लिएर हामी फेरि आउनेछौँ। शुभ दिन।